नमस्कार, म टेक नारायण भट्टराई। एनसेलको हल्लाखोरदेखि राप्रपाको राजा फर्काउने सडक सङ्घर्षको तयारीसम्मका सामग्रीहरू आज हुनेछन्। अनि नेपाली सेनामा मौलाएको विकृति र सैन्य नेतृत्वलाई परेको सकसका बारेमा पनि आज चर्चा हुनेछ। सुरुमा एउटा राजनीतिक प्रसङ्ग छ। दर्शकवृन्द, आफ्नो सफा अनुहार मात्र जनताले देखुन् भन्नेमा नेताहरू निकै चलाख कोसिस गर्छन्, तर सचेत जनले नेतालाई असली ऐना देखाउन पनि कहाँ बाँकी राख्छन् र एमाले अध्यक्ष केपी शर्मा ओलीले चलाखी देखाउन खोज्दा उल्टो कमजोरीको ऐना भेटेका छन्। ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई मोबाइलबाट फोन गर्छन् र भन्छन्, जय नेपाल, डडेलधुराबाट फोन गरेको, यता राम्रो छ, तपाईँको गृह जिल्लामा आएको बेला यसो सम्झेको नि, त्यता सबै राम्रो छ नि। ओली देउवा फोन वार्ता टुङ्गिएको हुँदैन, तर भिडियो भने काटिन्छ। दर्शकवृन्द, एमालेको मध्यपहाडी राजमार्ग अभियानका क्रममा डडेलधुरामा बास बसेको होटलको ओछ्यानबाट अध्यक्ष ओलीले सभापति देउवालाई, काङ्ग्रेस सभापति देउवालाई फोन गरेको भिडियो उतारिन्छ र ओलीको फेसबुकमा त्यो भिडियो साझा गरिन्छ। ओलीले भिडियो सेयर गर्दै फेसबुकमा लेखेका छन्, मेरा मित्र शेरबहादुर देउवाको गृह जिल्ला, यहाँ आएपछि उहाँलाई कल गरौँ भन्ने लाग्यो, उहाँले आफू काठमाडौँमा भए पनि डडेलधुरामा स्वागत छ भन्नुभयो, धन्यवाद शेरबहादुरजी। सचिवालयले गुडविल कलका रूपमा यसको भिडियो पनि बनाएको रहेछ, त्यसैले यसलाई पोस्ट गरेको छु। ओलीले देउवालाई त फोन गरे, तर डाक्टर भीम रावललाई फोन गरेनन्। देउवालाई फोन गरेको ओलीको भिडियोका मुनि कति राम्रो राजनीतिक संस्कार भनेर फेसबुकमा थुप्रै प्रतिक्रियाहरू आएका छन्। केहीले यसै गरी अछाम पुगेर भीम रावललाई फोन गर्नुहोला हजुर भनेर व्यङ्ग्य र सुझाव पोखेका छन्। अनेक जानेका राष्ट्रिय बा व्यक्ति एक प्रतिभा अनेक भनेर पनि प्रतिक्रियाहरू छन्। ओलीले खासमा देखाउन खोजेका हुन्, हेर यस्तो हुनुपर्छ राजनीतिक संस्कार हो त नि भनेर थुप्रैले ओलीको प्रशंसा पनि गरेका छन्। तर भीम रावललाई यसै गरी फोन गरेको भए पत्याइन्थ्यो भन्दै ओलीतर्फ फर्काएर ऐना देखाउने पनि थुप्रै त्यहाँ निस्किए। डडेलधुरा पुग्दा ओलीले देउवालाई सम्झन लायक ठाने, तर गृह जिल्ला अछाम पुगेर भीम रावललाई सम्झन लायक ठानेनन्। काङ्ग्रेस र एमालेको प्रतिद्वन्द्विता जति सघन र लामो छ, उत्तिकै सघन र लामो आफ्नो जीवनकाल भीम रावलले एमालेमा लगाएका छन्। चिर प्रतिद्वन्द्वी देउवालाई ओलीले लोकाचारकै लागि भए पनि गृह जिल्ला पुगेर शिष्टाचार पस्किए, तर एमाले पार्टी जीवनमा लामो योगदान गरेका भीम रावलमाथि अध्यक्ष ओलीले बिखालु व्यवहार देखाए। राजनीति कति निर्मम हुन्छ र नेताहरू कति नौटङ्की गर्छन् भन्ने यो एक दृष्टान्त मात्र हो। जे होस्, अछाम मङ्गलसेनमा ओलीसहित एमालेका प्रभावशाली केन्द्रीय नेताहरूले भीम रावललाई अलग्याएर आमसभा सम्पन्न गरेका छन्। वर्षौं दैलो बारेका, बोलचाल नगरेका परिवार र छिमेकीलाई समेत बिहे, व्रतबन्ध, यज्ञ, सप्ताह, पूजाआजा जस्ता विविध अनुष्ठान लगाउँदा निम्तो पठाइन्छ। ठुलो मन गरिन्छ, ठुलो मन। निम्तो नपाए पनि कर्तव्य वा सामाजिक शिष्टाचारको ख्याल राख्दै सामेल हुने गरिन्छ। त्यहीबाट सम्बन्ध सुधार पनि हुन्छन्। नेपाली समाजको यो सिक्न लायक पक्ष छ, तर यही समाजका ठुला दल र ठुला नेता बनाउँदाहरू सिक्न योग्य मूल्य मान्यता भने सिक्दैनन्। कुरा ठुला गर्ने तर व्यवहार नीचतम। लोक रिझाइका लागि अनेकन झुटा, फेक, नक्कल झक्कल गर्न जानेका नेताहरू असली चरित्रमा सरल बन्नै नसक्ने र मानवीयता समेत गुमाउने हालतमा पुग्छन्। राजनीतिमा बढ्दो स्वार्थान्धताले बाहिर सग्लो देखिने तर भित्रभित्रै आपराधिक मनोवृत्ति हुर्कने स्थिति निम्त्याउँछ। निम्तो नपठाउने ओली मात्रै होइनन्, कर्तव्य ठानेर स्वविवेकले पार्टीको कार्यक्रममा उपस्थित नहुने तर गनगन भने गरि नै रहने भीम रावलमा पनि कैफियत छ। उनी उदार मनले कार्यक्रममा पुग्दा के फरक पर्थ्यो? नेतातर्फको मञ्च नपाए कार्यकर्ता बाँकी सहभागी सरह सामेल हुन भीम रावललाई कसले रोक्थ्यो? अहङ्कारको भारले रावललाई पनि गाँजेकै देखियो। दर्शकवृन्द, भीम रावलको दुखेसो छ, मलाई निम्तो दिएन, प्रदेश अध्यक्षले फोनमा पत्र पठाउँ कि भन्नुभयो। मैले भने अभिनय यो अभियान प्रदेशको भए तपाईँले भन्दा म आइहाल्थेँ, तर केन्द्रको भएकोले तपाईँले अध्यक्ष ओलीलाई फोन गरी मेरो सहभागिताको कुरा गर्नुहोस्, उहाँले मलाई भन्नुभयो भने म सहभागी हुन्छु। रावललाई निम्तो चाहियो ओलीकै बाहुली र मुखार वृन्दबाट भीम रावलको थप भनाइ छ। केही समयपछि प्रदेश अध्यक्षबाट जवाफ आयो। ओलीको स्वकीयसँग कुरा हुँदा महासचिव शङ्कर पोखरेलसँग कुरा गर्न भनियो। महासचिवसँग कुरा गर्दा इच्छा हुनेले जाँदा हुन्छ भन्ने अलि निम्छरो जवाफ भएकोले तपाईँ झुलाघाट जानु परेन, अछाम आफ्नै किसिमले गए हुन्छ। भीम रावलले सञ्जालमा लेखेका छन्, यही हो त मलाई अभियानमा निम्तो गरिने कायदा, अब सबै विवेकशील व्यक्तिले सोचौँ भनेर लेखेका छन्। रावल यथोचित भाउ नपाएकोमा कटकटिएका छन्, टकटकिएका छन्। ओली रावलबीच खटपट भने नयाँ होइन। दशौं महाधिवेशनमा एमालेको जुन चितवन अधिवेशन थियो त्यहाँ ओली विरुद्ध अध्यक्षमा रावलले उम्मेदवारी दिएर टक्कर बढाएका थिए। त्यसपछि रावललाई ओलीले किनारा पार्दै लगे। मङ्सिर 4 को चुनावमा तलबाट रावलको नाम एमाले सिफारिस गर्यो केन्द्रमा सांसद टिकटका लागि, तर केन्द्रमा ओलीले उनको नाम काटेर रावललाई सांसद उम्मेदवारको टिकट नै दिएनन्। वार्ता टोली नै बनाएर ओली रावल सम्बन्ध सुधार्ने प्रयास पनि चल्यो, तर कारगर नतिजा आएन। रावलले एमाले छाडेको घोषणा गरेका छैनन्। ओलीले रावललाई एमालेमा रहन लायक ठानेका छैनन्। यो प्रसङ्गको यहीँनिर अन्त्य गरौँ। ओलीले देउवालाई फोन गरेको यो संक्षेप जुन हामीले प्रसङ्ग सुरु गऱ्यौँ त्यो दृश्यबाट यो च्याप्टरलाई क्लोज गरेर हामी अर्को प्रसङ्गमा जानेछौँ।
जय नेपाल। यहाँ डडेलधुराबाट गन्यापधुराको छेउैबाट फोन गरेको। गन्यापधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा। अनि डडेलधुरा बजारभन्दा अलिक तलतिर बसेका छौँ। राम्रो छ यतातिर। अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि। Thank you. अनि त्यता सबै राम्रो छ नि?
दर्शकवृन्द, अब अर्को प्रसङ्ग। नेपाली सेनामा भर्ती हुँदादेखि बढुवा हत्याउन अनेकन फर्जी उपाय रचेर उमेर मिलान गर्ने धन्दा नै चल्दै आएको छ। नागरिकता र शैक्षिक प्रमाणपत्रमा कृत्य र केरमेटका बदमासीहरू बारम्बार उजागर भइ नै रहन्छन्। प्रधान सेनापति बन्ने लाइनमा रहेका उच्च सैन्य अधिकारीहरूको एकपछि अर्को शर्मनाक कृत्यकाण्डहरू छताछुल्ल हुँदा सैनिक नेतृत्वमाथि नैतिकता र जवाफदेहिताको गम्भीर सकस आइलागेको छ। प्रधान सेनापति सहित पूर्व प्रधान सेनापतिहरूलाई समेत प्रश्न उब्जिएको छ। भावी प्रधान सेनापतिको रूपमा सिँगारिएका उपरथी ताराध्वज पाण्डेको उमेर विवाद पर्दाफास भयो। उनलाई रथीमा बढुवा गर्ने अन्तिम तहको तयारी एकाएक प्रभावित बन्यो। रथीमा बढुवाको चाँजो पाँचो चकनाचुर मात्रै भएन, उल्टै उपरथी तहबाटै ताराध्वज पाण्डेले राजीनामा दिएर बिदा हुनु पर्यो। पाण्डेले राजीनामा दिएपछि वरिष्ठ उपरथी अशोक सिग्देललाई रथीमा बढुवाको लागि नेपाली सेनाका तर्फबाट रक्षा मन्त्रालयमा सिफारिस गयो। तर अर्को उस्तै फसाद फेरि पनि आइलागेको छ। सिग्देलको पनि नागरिकतादेखि शैक्षिक प्रमाणपत्रहरूमा कृत्य रचेर उमेर मिलान गरिएका तथ्य प्रमाणहरू छताछुल्ल भएका छन्। अब बस्ने मन्त्री परिषद बैठकले सिग्देललाई रथीमा बढुवा गर्ने तयारी जो थियो त्यो अब के हुन्छ यकिन छैन, त्यसको प्रतीक्षा छ। दर्शकवृन्द, यस प्रकार भावी प्रधान सेनापतिको लाइनमा खडा रहेकाहरूको धमाधम विकेट गिरेको छ नेपाली सेनामा। प्रधान सेनापति बन्ने लाइनका एकपछि अर्को गर्दै विवादित बनेपछि नेपाली सेनाको नेतृत्व के गर्नु के नगर्नु चर्को दबावमा छ। प्रतिकूलता र कमजोरीहरूलाई सुधार्ने बहादुरी देखाउन सैन्य नेतृत्व अग्रसर होला वा लिपापोतीको उल्टो जुक्तिमा लाग्ला, त्यो हेर्न बाँकी छ। अनि उमेर विवादमा मुछिएका वरिष्ठ उपरथी अशोक राज सिग्देललाई प्रधानमन्त्री प्रचण्डले सरक्कै रथीमा बढुवा गर्लान्। यही स्थितिमा विवादको निरूपण नगरी प्रधान सेनापति बन्ने र बनाउने दुवै पक्षको हिम्मत जुट्ला, बन्नेको पनि बनाउनेको पनि। नेपाली सेनामा त्यसपछि के फेरि बित्ला, के बित्ला, यी तमाम अहम प्रश्नहरू अहिले सतहमा छन्। नेपाली सेनामा हुर्काइएको मुख्यतः उमेर मिलानको कृत्य प्रवृत्ति निमिट्यान नपार्ने दृढता सैनिक नेतृत्वले देखाउने यो उत्तम घडी छ। तर प्रधान सेनापति प्रभुराम शर्मा सेनाभित्रका समस्या हटाउनमा भन्दा सेनाका बारेमा नकारात्मक समाचार नआउन् भन्नेमा जोडबलमा उत्रिएका देखिन्छन्। नेतृत्वलाई संस्थाको बदनामीले पिरोल्नु सर्वथा स्वाभाविक छ। संस्था बदनाम नहोस्, त्यस्ता खबर नआउन् भन्नु त्यसलाई अन्यथा नलिउँ। तर बदनामीका आधार कारण खुट्याएर त्यसका जरामा उपचार खोज्ने कि बदनामीका खबरहरू रोक्ने चेष्टा मात्रै गर्ने, घाउ लुकाएर बस्ने कि उपचार खोज्ने? प्रधान सेनापतिले जरामा उपचार खोज्नुको विकल्प छैन। घाउ बढेर क्यान्सर नबनोस् नेपाली सेनाको। सत्य तथ्यमा टेकेर सुधार एवं नियमसङ्गत निकास खोज्नुको बदला ढाकछोप र निम्छरो समाधानमा लाग्दा व्यथा झनै बल्झिने र जटिलता थपिने पक्का छ। त्यसैले नेपाली सेनाको आँचमा छिया छिया पार्ने पटक पटकका यस्ता घटनाको समूल निप्टारा कसरी लाग्छ त्यसतर्फ सैन्य नेतृत्वले कारवाही अघि बढाउने हिम्मत जुटाओस्। फर्जी लीलाका किस्सा एक एक गरेर जसरी आएका छन् र बारम्बार सेनामा एउटा बिथोलिएको स्थिति बन्ने गरेको छ, त्यस्ता जति पनि किस्साहरू छिपेर अझै बसेका छन् ती सबैको खाल उतार्ने गरी एकैचोटि छानबिन र कारवाही गरेर नेपाली सेनाले आफैले यी बदमासीका किस्सा खत्तम गरिदियोस्, अपेक्षा यो छ। आज पनि टालटुले उपाय, भोलि पनि टालटुले उपाय खोज्दै घिसीपिटी शैलीमा जुगाडु पाराले अघि बढ्ने हो यदि भने नेपाली सेनाको जो गर्विलो विरासत छ त्यसलाई झन झन ध्वस्त पार्नमा चाहिँ त्यसले बल पुग्नेछ। प्रधान सेनापति प्रभुराम शर्मा अहिले सैन्य नेतृत्वमा छन्, तर अवकाश प्राप्त प्रधान सेनापतिहरू र उच्च अधिकारीहरूको समेत बदमासी हुर्काउन र मौलाउनमा योगदान रहेको जानकारहरू बताउँछन्। एक त 18 वर्ष नपुगेकाहरूले कृत्य गरेर उमेर मिलान गरी भर्ती हुने, सुरुमै कृत्य कागजातका बलमा भर्ती हुने जो पद्धति नै नेपाली सेनामा बसेको छ त्यसमा सुधार हुनुपर्ने देखिन्छ। अर्को नेतृत्व तहमा पुग्ने लाइनमा रहेकाहरूले कृत्य गरेर आफ्नो उमेरमा तलमाथि पार्ने र पद हत्याउने रीत जस्तो बसेको छ, त्यसमा धावा बोल्नुपर्ने अर्को पहल त्यहाँ खाँचो देखिन्छ। सेनामा उपल्ला पदमा बढुवाको जब बेला आउँछ सँगसँगै कृत्य उजागरको लहर जस्तो चल्छ। सेनाभित्रकै र बाहिरका अरू कसैले त्यस्ता कृतिहरू पत्तो लगाउन सक्ने, कागजातहरू फर्जीवाडाहरू त्यस्ता उधिन्न सक्ने, तर सैन्य नेतृत्वले नै त्यस्ता बदमासीहरूको पत्तो लगाउन भने नसक्ने, यो कसरी हुन सक्छ? यो अलि पत्याउन मुस्किल मामला छ। त्यसैले नेपाली सेनालाई बदनाम गराउने यस्ता कृत्य कर्मलाई ध्वस्त पार्न सैन्य हेडक्वार्टरले गतिलाई हमला बोल्न जरुरी छ। नेपाली सेनामा निर्मम छानबिन र सजायको अभियान नै चलोस्, यो एउटा ठिक बेला पनि छ। नयाँ कृतिहरू पैदा हुने स्थिति नै नबनोस्। संस्थालाई बचाउने क्रममा कृत्य गर्नेहरूको लस्कर यदि लागेछ भने पनि लागोस्, संस्था बच्छ भने, संस्थामा त्यसले राम्रो नतिजा दिन्छ भने, तर अमुक व्यक्तिलाई बचाउने नाममा संस्था नै सखाप पार्ने घातक हरकतहरू नहुन्, रोकिहुन्, हुन लागेका छन् भने पनि। दर्शकवृन्द, सिपाहीको दृष्टिबाट पनि हेरौँ कि आफ्नो कमान्डर नै फर्जी कागजातका आधारमा नेतृत्वमा पुगेको जान्दा जान्दै त्यो सिपाहीको मनोदशा कस्तो होला कि त्यो कमान्डरले दिएको आदेश पालना गर्ने मनोबल मातहतको त्यो सिपाहीलाई कसरी जुट्छ। सेनामा शुद्ध र फोहोरी बीचमा कित्ताबन्दी बढ्ने जोखिमको बेलैमा समाधान खोजियोस् र उपाय भनेको एउटै छ, नैतिक हरामहरूलाई सजाय हुँदा बित्तिकै अर्कोतर्फ नैतिकवानहरूको मनोबल बढ्छ। सेनामा सत र असतको खेमाबन्दी मेटिनेछ यही कदमबाट। एकले अर्कोलाई पछारेर गिराएर माथि चढ्ने परम्परा जस्तो बस्नुका पछाडिको कारण हो कृत्य कर्म नियन्त्रणमा निर्मम पहल नहुनु। व्यथा जहाँ छ त्यो जान्दा जान्दै त्यसलाई समाधानको पहल नलिनु। अब त्यसमा विलम्ब नगरियोस्। प्रधान सेनापति प्रभुराम शर्माले नै नेपाली सेनामा जे विकृति मौलाएको छ र अहिले जे सतहमा चिजहरू आइरहेका छन् यसको शुद्धिकरण गर्नका लागि अभियानको अगुवाई गरून्।
प्रधान सेनापति प्रभुराम शर्माको 3 वर्षीय पदावधि 9 महिनापछि सकिँदैछ। प्रधान सेनापति शर्मा नियमित अवकाशमा जान लागेपछि नेपाली सेनाको जङ्गी अड्डाले भावी प्रधान सेनापतिको खोजी गरिरहेको छ। तर भावी प्रधान सेनापतिको लाइनमा रहेकाहरू नक्कली शैक्षिक प्रमाणपत्रको लफडामा एक एक गर्दै फस्न थालेका छन्। भावी प्रधान सेनापतिको रूपमा सैनिक मुख्यालयले उपरथी ताराध्वज पाण्डेलाई रथीमा बढुवा सिफारिस गरेको थियो, तर उनी विरुद्ध नक्कली शैक्षिक प्रमाणपत्र र नागरिकताको विषयमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। त्यसपछि प्रधान सेनापतिको लाइन छोडेर पाण्डेले सैनिक सेवाबाटै बिदा लिए। पाण्डेको राजीनामाले अर्का उपरथीको भाग्य चम्कियो। यसरी भाग्य चम्कने उपरथी हुन् अशोक राज सिग्देल। तर सिग्देलको पनि जन्ममितिमा कैफियत नै कैफियत भेटिएको छ। उपरथी सिग्देलको जन्म 2021 र 2023 साल गरी दुई पटक भएको प्रमाण फेला परेको छ। सेनामा भर्ती हुने प्रक्रियादेखि नै सिग्देलले जन्ममिति किर्ते गरेको, केरमेट गरेको र अस्वाभाविक ढङ्गबाट सिफारिस गराएका तथ्यहरू भेटिएका छन्। रूपन्देही सिद्धार्थनगर 7 स्थायी ठेगाना भएका सिग्देलको प्रारम्भका दस्तावेजहरूमा उनको जन्म 2021 साल चैत 19 गते कायम भएको थियो। 39 सालमा एसएलसी परीक्षा दिँदा उनको सिम्बोल 88059W थियो। त्यो परीक्षा सञ्चालन गर्ने परीक्षा नियन्त्रण कार्यालयले पनि 21 साल चैत 19लाई नै सिग्देलको जन्ममिति भनेर अभिलेख सुरक्षित गरेको छ। तर 2043 सालमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेपछि भक्तपुरमा रहेको सुपिङ मल्टिपल क्याम्पसका तत्कालीन क्याम्पस प्रमुख केआरएस राठौडको मिलीभगतमा आफू खुसी उनको जन्ममिति 2023 साल माघ 19 गते बनाइदिए। सिग्देलको सक्कली जन्म 21 साल चैत 19 गतेको यो प्रमाण हेर्नुहोस्। कमलराज सिंह राठौडले सृजना गरेको यो नक्कली जन्ममिति सम्बन्धी प्रमाणपत्रको विवरण पनि हेर्नुहोस्। सिग्देल नेपाली सेनामा 43 सालमै प्रवेश गरेका थिए। एसएलसी परीक्षा दिँदाको प्रमाण अनुसार सिग्देल त्यो बेला 22 वर्ष पुगिसकेका थिए, तर सेनामा भर्ना हुन 21 वर्ष ननागेको हुन आवश्यक थियो। त्यही भएर सिग्देलले सुपिङ क्याम्पसका प्रमुख कमलराज सिंह राठौडले आफू खुसी सृजना गरिदिएको 2023 साल माघ 19 गतेको जन्ममितिलाई आधार बनाएर सेनामा प्रवेश पाए। यो नयाँ जन्ममितिबाट सिग्देलको त्यो बेलाको उमेर 20 वर्ष मात्रै हुन्थ्यो। उनी यसरी जन्ममिति किर्ते गरेर सेनामा प्रवेश गरेको प्रमाण भेटिएको छ। यस्तो नक्कली कागज भेटेपछि सेनाका अधिकृतहरूले उपरथी सिग्देलको बढुवा रोक्का गरिदिन भन्दै अख्तियार दुरुपयोग आयोगमा उजुरी दर्ता भएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट उनले प्राप्त गरेको नागरिकता प्रमाणपत्र, परीक्षा नियन्त्रण कार्यालयमा रहेको अभिलेख र त्रिभुवन विश्वविद्यालयमा रहेको अभिलेखको स्वतन्त्र छानबिन हुने हो भने सिग्देलको जन्ममिति सम्बन्धी कैफियत औपचारिक ढङ्गबाटै खुल्छ। रूपन्देहीबाट प्राप्त गरेको नागरिकता प्रमाणपत्रमा जन्ममिति केरमेट गराएपछि त्यो गैरकानुनी कार्यबाट जोगिन 58 सालमा सेनाको अधिकृत हुनुको प्रभाव देखाएर जाजरकोटबाट प्रतिलिपि निकाले, जसमा 23 साल माघ 19 को जन्ममिति उल्लेख छ। फेरि उपरथीमा बढुवा हुने क्रममा 76 सालमा त्रिभुवन विश्वविद्यालयको अभिलेखमा रहेको सक्कली जन्ममितिमा पनि केरमेट गर्न लगाएर 23 साल माघ 29 नै बनाएको भेटिएको छ। सिग्देलले एसएलसीको अभिलेख राख्ने परीक्षा नियन्त्रण कार्यालयको ठड्डामा समेत जन्ममिति केरमेट गराएका छन्। औपचारिक कागजातमा नाम, उमेर, जात आदिमा त्रुटि भेटिएमा यस्तो सच्याउन मिल्ने कानुनी प्रावधान समेत छ। उमेर, नाम र जात सच्याउने नियमहरू 2017 को नियम 6 बमोजिम सिग्देलले फरक परेको विवरण थाहा पाएको मितिले 6 महिनामा सच्याउन निवेदन दिनुपर्थ्यो। कानुनी विधिमा नगई सिग्देलले चाहिँ प्रभाव प्रयोग गरेर जताततै केरमेच गर्ने विधि अपनाएको देखिन्छ। अख्तियारमा उजुरी परेसँगै सिग्देल पनि प्रधान सेनापतिको लाइनबाट बाहिरिने सम्भावना बढेको छ। नक्कली प्रमाणपत्र प्रकरण यतिमै सीमित रहँदैन। रथी बढुवा वरीयतामा पाण्डे र सिग्देल पछिको वरीयतामा रहेका अर्का उपरथी निर्मल कुमार थापा पनि उस्तै मुद्दामा मुसिएका छन्। पाण्डे र सिग्देल प्रधान सेनापति नभएको खण्डमा प्रधान सेनापति बन्ने लाइनमा रहेका थापाको शैक्षिक प्रमाणपत्र नक्कली रहेको भन्दै अख्तियारमै उजुरी परेको छ। भावी प्रधान सेनापतिको लाइनमा भएकाहरू एकपछि अर्को किर्ते प्रमाणमा फस्न थालेपछि कसलाई प्रधान सेनापति बनाउने भन्ने टाउको दुखाइको विषय बनेको छ। अब जङ्गी अड्डाले कसलाई भावी प्रधान सेनापतिको रूपमा अगाडि सार्ला भन्ने हेर्न चाहिँ केही समय कुर्नै पर्छ।
व्यावसायिक अन्तरालपछि बाँकी सामग्रीसहित म आउनेछु। दर्शकवृन्द, पुनः स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन चर्काउने तयारी गरेको छ। राज संस्था बिउताउने लगायतका नारा दिएर फागुनबाट नागरिक आन्दोलन नाम दिएर सडक सङ्घर्षमा उत्रिने राप्रपाको तयारी छ। आज बसेको कार्य सम्पादन समितिको बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले पत्रकारहरूसँग केही ब्रिफिङ गरेका छन्। यसअगाडि मङ्सिर 7मा दुर्गा प्रसाईको आन्दोलनमा राप्रपा पार्टीको आधिकारिक के स्थिति थियो, संलग्न हुने वा नहुने, त्यसका बारेमा पनि आज उनले अलिकति प्रश्न पारेका छन् र राप्रपाको राजा फर्काउने आन्दोलन, सडक आन्दोलन, सडक सङ्घर्ष जुन तयारी छ त्यसका बारेमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्दै थिए सुनौँ।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निकट भविष्यमै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना राजनैतिक मान्यताहरू स्थापनाका साथसाथै सुशासन र विकासका मुद्दाहरू समेत लिएर व्यापक जनदबाबका कार्यक्रमहरू लाने भनेर खास गरी पुस, माघ, फागुन चाहिँ आन्दोलनको रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाउने भनेर एउटा आन्दोलनको कार्यक्रम पनि प्रस्तुत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै एउटा राजनीतिक पार्टी हो र यसले अस्थिरता, अराजकताभित्र आफ्नो भविष्य खोज्दैन र हामीले अरूले गर्ने आन्दोलनलाई विरोध या समर्थन गर्न त्यस्तो हतार गरिनुपर्ने कुरा छैन। त्यसबेला पनि हामीले भनेको थियौँ त्यो मङ्सिर 7 गतेको कार्यक्रमलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सतर्कतापूर्वक हेरिराखेको छ भनेर हाम्रो बैठकको निर्णय पनि त्यही नै थियो र त्यही कुरा मैले सार्वजनिक रूपमा भनेको थिएँ। हामीले कसैलाई नजाऊ पनि भनेको थिएनौँ, कसैलाई जाऊ पनि भनेको थिएनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट भविष्यमै फेरि पनि भन्छु जनजीविकासँग सम्बन्धित, राष्ट्रियतासँग सम्बन्धित र आफ्ना मूल मुद्दाहरूसँग सम्बन्धित विषयहरूलाई लिएर सडकमा आउने कार्यक्रम तय गरेको छ।
दर्शकवृन्द, अब यति बेलाको निकै चर्चित विषयमा जाउँ। 143 अर्बमा किनेको एनसेलको 80% सेयर जम्मा 6.5 अर्बमा बेच्ने स्थिति कसरी बन्यो? यसको अन्तर्य के हो, खेला के हो, मामला के हो? अहिले हल्लाखोर मचिएको छ यो एनसेलको मामला। मलेसिया सरकारको 70% लगानी रहेको आजियाटाका अधिकारीहरूले नेपालमा गरेको लगानीको औचित्य पुष्टि नहुने स्थिति बनिसकेपछि उनीहरू विरुद्ध मलेसियामै त्यहाँको सरकारले नै अनुसन्धान गर्ने भनेर खबरहरू पनि आएका छन्। विदेशी लगानीकर्ता भड्काउने गरी गम्भीर खेलाँची भएको जानकारहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थ समिति बैठकमा आएर आजियाटा ग्रुपका सिइओले यथोचित जानकारी दिनुपर्ने बताएका छन्। विज्ञप्ति मार्फत नै नेपालमा लगानी चुनौतीपूर्ण रहेको भन्दै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता परेको उल्लेख गरिएको बारे आजियाटाका तर्फबाट त्यसमा जवाफ खोज्नुपर्ने उनको भनाइ छ। नेपाल राष्ट्रकै छविमा क्षति पुर्याउने गतिविधि भन्दै स्वर्णिम वाग्लेले गम्भीर चिन्ता व्यक्त गरेका छन्। सुनौँ।
लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने, भर्खर लन्डन पुगेर आउनु भएको छ। अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरू मध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन् र ती प्रश्नहरू तीनटा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो, आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट, यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट। वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौंदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहेर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिना महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कहाँ कसरी घुमाइयो, के के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन्, हैन? नेता, नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या, यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन, सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसैले यसरी यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो सेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्, तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ। मेरो नम्बर 1। नम्बर 2, अब यसले अघि प्राधिकरणका साथीहरूले पनि राखिसक्नुभयो, नेपालको कर प्रणाली, नेपालको लाइसेन्स प्रणाली र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्न म अनुरोध पनि गर्छु र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन् तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ। यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका एक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023मा एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ, यसलाई हामीले टुङ्गोमा पुर्याउन भएन भने। त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ।
दर्शकवृन्द, एनसेलबाट आजियाटाले सेयर बिक्री गरेको विषयले अहिले खैलाबैला छ। अर्थ समितिमा सांसदहरूका कुरा ध्यानपूर्वक सुनिसकेपछि नियमनकारी निकाय रहेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले चाहिँ के भने त्यो पनि सुनौँ।
यो नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक हुनासाथ एनसेललाई भनेको छ। मैले दुईटा लेयरमा होल्डिङ कम्पनी छ भनेर हजुरहरूलाई भने। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन संशोधन गर्दा तीनचोटि ड्राफ्ट बनाएर गएको छ। एउटा एक्ट पार्लियामेन्टको टेबलबाट फर्केर आएको छ हजुर। यो एक्ट कार्यान्वयन हुन नदिनलाई पनि त्यही फोर्स छ, मान्नुपर्छ हजुर हामीले योहरू, किनभने किन फर्केर आउँछ पटक पटक। यी कुराहरू म्यानेज गरेर छ। नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ, तिनवटा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर, होइन? अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नुभयो, एक्जेटाको ग्रुप सिइओ हो, त्यसपछि युकेको होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसेलको यहाँको सिइओ छ। मैले आशय यहाँहरूलाई भने एनसेलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर यहाँ कटघरामा उभ्याउन सक्थ्यौँ, इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन हजुर। मैले यो हजुरहरूलाई जानकारी गराउनै पर्छ। र समय योसम्म कारोबारको अस्वाभाविक भयो भनेर त अब नेपाल सरकारको प्रवक्ताबाटै आछ। यो प्राधिकरणले नै अस्वाभाविकै देखिया हो। जुन ट्रान्जेक्सन यहाँहरूले ट्रान्जेक्सनको अमाउन्ट टिल 29सम्म चाहिँ रिटर्न हुने भन्दा बेचबिखन नै भाव हो कि होइन, 29सम्म चाहिँ फेरि बिक्री भयो भने फेरि पैसा पाउने, यी कुराहरू जुन अनअफिसियली देखिया छ ती कुराहरूलाई हामीले अफिसियली मागेका छौँ र यी कुराहरूमा छानबिन हुन्छ र राज्यको तर्फबाट प्राधिकरणले नियम कानुन अनुसार कुनै कसुर बाँकी राख्दैन।
यो एनसेलको प्रकरण बेला बेलामा उठ्ने र फेरि सेलाउने घटनाक्रम चलिरहेका छन्। बडा कैफियतग्रस्त सिलसिलाहरू यसका चलिरहेका छन्। सेयर खरिद बिक्रीबारे प्राधिकरणले सोधेको स्पष्टीकरणको जवाफ जुन पछिल्लो थियो त्यसमा चाहिँ एनसेलले दुई बुँदामा आफ्नो उत्तर दिएको छ र त्यसको त्यो के उत्तर हो अर्थ समितिमा प्राधिकरणले प्रस्तुत पनि गरेको छ। एनसेलबाट आजियाटाको 80% सेयर खरिद बिक्री अस्वाभाविक देखिएपछि यो मामला सर्वत्र अहिले बहसमा छ। लेखा समितिमा उठेका थप यी आवाजहरू पनि सुनौ। अर्थ समितिमा उठेका यी आवाजहरू।
एउटा सामान्य यहाँका कम्पनीहरूले सेयर होल्डर भित्र्याउँदा कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले सेयर होल्डर थप्यौँ है भनेर भन्दै गर्दा ब्याङ्कहरूले एक्सन लिएको कुरा म तपाईँहरूलाई भन्नु, हाम्रो अनुमति बेकार किन थपिस भन्छ। बिक्री गर्दाको त परै जाओस्, सबै स्वामित्व छोडेर जाँदाको त परै जाओस्। यस्ता अवस्थामा हाम्रा कानुनहरू निरीह छन् र यो तपाईँहरूले जान्नुहुन्छ। अनि झट्ट हेर्दाखेरि अर्थतन्त्र जति सबै माफियाको हातमा सञ्चालन भएको जस्तो देखिन्छ। हिजोको दिनमा पनि यस्ता कुराहरू गर्दाखेरि विदेशी कम्पनीहरू आछन्, हामीलाई लगानीको आवश्यकता छ, हामीले उहाँहरूलाई चिड्यायौँ भने लगानीको वातावरण बन्दैन, लगानी बाहिरिन्छ भन्ने अभिव्यक्तिहरू आउँथे र ए हो कि जस्तो लाग्थ्यो हामीहरूलाई। तर आज तिनी कम्पनीहरू बाहिरिँदै गर्दा खरबौँ पैसा कमाइसकेपछि नेपालमा लगानीको वातावरण छैन भनेर अभिव्यक्ति दिँदै जानुपर्ने कस्तो खालको मुलुक सञ्चालन गरिराखेका छौँ? अब भन्न पनि लाज लाग्छ। देखेर नदेखेका जस्तो गर्नुपर्ने, थाहा पाएर नथाहा पाएको जस्तो गर्नुपर्ने, अब कति दिन चल्छ
क्यामेराका अगाडि भावना र उत्तेजनामा आएर कुरा गरेर मात्रै मुलुक समृद्धिको दिशातर्फ जान सक्दैन। हामीले आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढेनौँ भनेदेखि हामी निर्वाचित भएर आएको र जनताका अगाडि, जनताका सामुन्नेमा हामीले गरेका प्रतिज्ञाहरू ती केवल प्रतिज्ञा मात्रै हुनेछन्।
यो कि दूरसञ्चार आज एउटा एनसेल बाहिर सेयर बेचेर बाहिरियो एनसेलको भन्ने मात्रै कुरा होइन। 6 वर्ष पछाडि यसै सरकारको हुँदै थियो। भोलि यस्ता कैयौँ कम्पनीहरू चाहिँ हामीहरूले लगानीका दृष्टिकोणले भित्र्याएका छौँ। जब सरकारलाई दिने बेला हुन्छ अनि ऊ बाहिरियो भने के अवस्था हुन्छ? म तपाईँहरूलाई स्मरण गराउँछु। अरुण तेस्रो सङ्खुवासभा जिल्लामा बन्दैछ। अब के महिनामा सम्पन्न हुन्छ? 25 वर्ष पछाडि त्यो कम्पनीले सरकारलाई हस्तान्तरण गरेर हिँड्नुपर्छ। 22, 23, 24 वर्ष पुगेपछि उसले बेचेर अर्को कानुनको छिद्र हेरेर बेचेर हिँडिदिएपछि के अवस्था हुन्छ नेपालको?
नेपाल दूरसञ्चार प्राधिकरण यो आफै एउटा स्वायत्त र नियमित निकाय हो र उसको धारणा पनि अहिले हामीले सुन्यौँ र एनसेलले दिएको पत्र पनि हाम्रो हातमा परेको छ। हामी यसको अनुसन्धानको प्रारम्भिक चरणमा छौँ र यसलाई पूर्ण रूपले अनुसन्धान गरेर एउटा निष्कर्षमा निकालेर आगामी दिनमा यस किसिमका घटनाहरू दोहोरिन नदिने हिसाबले अगाडि बढ्नुको हामीसँग विकल्प छैन।
दर्शकवृन्द, हवस् त यो सँगै आजका लागि बिदा हुन्छु। नमस्कार।